हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। एकदमै सिम्पल अनि देख्दै खाउँ खाउँ लाग्ने नेपाली खाना लिएर आइसकेको छौँ। र आज हामीसँग छ भात, अनि यो साइड साइडमा हाम्रो चाहिँ यो कर्कलोको अचार छ, अनि यहाँ चाहिँ हाम्रो खसीको मासु, रायो साग अनि दाल र सुकुटी हालेर दाल बनाएको छु है त। अनि एकदमै पिरो छ त्यसमा चाहिँ। अनि यहाँ चाहिँ हामीसँग ग्रिन सलादहरू छ। अनि आज चाहिँ हामीसँग डल्ले खुर्सानी पनि छ। ल है त, अब हामी ढिला नगरिकन अहिले चाहिँ हामी दिउँसोको लन्च गर्दैछौँ। यहाँ चाहिँ दिउँसोको 3 बजिसक्यो, एकदमै भोक पनि लागिसक्यो। र अब चाहिँ हामी ढिला नगरिकन छिटो छिटो खाना खान्छौँ र हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। र बिचबिचमा मेरो छोरा अझै सुतेको छैन र बिचबिचमा आएर उसले डिस्टर्ब गर्छ होला, माइन्ड नगर्नुहोस् है त। ओके, स्टार्ट। ल हालौँ त। यो चाहिँ खसीको मासु एकदमै यमी देखेको छ। खसीको मासु। अनि यो चाहिँ हाम्रो रायोको साग हो। माइन्ड नगर्नु होला, हातले हाल्छु। हात पनि एकदमै सफा चकाचक चक्काएर भर्खरै नेपाली हो नि त।
चकाचक छ।
चकाचक चल्काएर आएको।
भयो।
अनि यो चाहिँ मेरो यो डल्ले खुर्सानी चाहिँ मेरो जान हो, जान। डल्ले खुर्सानी आज नेपाली पसलमा पायो अनि लिएर आएको। त्यही पनि अब एन्डिङको टाइम भएको भएर यसो पुचुङ्गे पुचुङ्गे आउँदो रहेछ आजकल। त्यही पनि पाएँ, एकदमै खुसी लाग्यो। ल है त, अब चाहिँ हामी यो दालको सुपसँग यसरी खान्छौँ। ल है त। ल, हाम्रो खाना देखेर नतर्सिनुहोस् है। दुई ताल। Cheers. एकदमै मिठो।
कस्तो मिठो भयो अरे।
एकदमै मिठो।
मेरोमा खुर्सानी खानुभयो भने दिएको। झोल हालिदिन्थेँ है।
अलि हुन्छ।
ल न।
अहिले भयो।
चोटो भइसक्नु खुर्सानी।
कर्कलोको अचार।
म हालिदिउँ। भयो। कस्तो मिठो भएछ कर्कलोको अचार।
है। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
अमिलो अमिलो के हाल्नु भएको?
अमिलो सुप।
हालिदिने रस। कस्तो मिठो भएको। के हाल्नु? पिँडालु नि हाल्नुभएको यहाँ? सरी।
थुङ्साङको दालमा अलिकति सुकुटी। खसीको मासु हाल्नु। दाल हाल्नु त। टक्क पर्दैन। उलानको यो खसीको ग्रेभीसँग हालिदिन्छु है।
मलाई त भयो।
भयो।
यहीँ हो कि मलाई पुग्छ, मलाई हाल्छ।
एकदम मिठो हुँदैछ खाना है।
अचार नि बेसरी मिठो भएको।
खाने हजुर।
लिपस्टिक त अब यहीँ भयो टाँस्छ। कतिवटा खानुभयो? पाँचवटा डल्ले खुर्सानी यहाँ। म एउटा खाँदै है के होला। मिठो भयो। पसिनै निस्केको नि।
पिरोले गाइस, पसिना आएको हाम्रो।
हजुर, त्यत्रो पाँचवटा डल्ले खुर्सानी, म एउटा खाँदा चाहिँ।
लास्ट।
छवटा भयो है। जिब्रो लाटो भइसक्यो क्या हजुर। फुट्ला जस्तो भयो भुँडी। दुईचोटि, दुईचोटि भात खाँदा।
ओके एभ्रिवान, फाइनली हामीले यत्रो खाना पनि खाइसक्यौँ। एकदमै मिठो भयो। झन् डल्ले खुर्सानीको साथमा त भन्नै परेन। मैले छवटा डल्ले खुर्सानी पनि खाएँ, एकदमै मिठो भयो।
हाम्रो मुकबाङ भिडियोलाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस् त।
Bye bye, see you in next video.